नमस्कार साथीहरू, प्रणाम। आजको भिडियो रहेको छ विवाहभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू। सम्बन्ध जोगाउने भनेको चेतना उच्च भएकोले हो। यो भिडियोको अर्थ भनेको मान्छेको चेतनालाई उठाउने काम गर्दछ। चेतना उठाउने काम भनेको त्यति सजिलो काम होइन। मनुष्यको एक जन्ममा चेतना धेरै उठ्दैन, अलिकति मात्रै उठाउने हो। चेतना धेरै उठाउनको लागि धेरै जन्म चाहिन्छ। मनुष्यले पैसा कमाए पनि चेतना उठाएन भने सुख चाहिँ उसले पाउँदैन। सम्बन्धबाट पाउने सुख भनेको चेतनाबाट हो, पैसाबाट होइन। पैसा नभएको मान्छे पैसाको पछाडि दुकुर्छ, तर चेतना नभएको मान्छे चेतना उठाउन चाहिँ खोज्दैन। त्यही कारणले गर्दा मान्छे पैसा कमाए पनि सुख नपाउने हो। चेतना कमजोर भएपछि मान्छे कि त स्वास्थ्यबाट पीडित कि त सम्बन्धबाट पीडित भएकै हुन्छ। चेतना उठाउने भनेको मान्छे भित्रको एकदम टाठो बन्ने हो, तर अरूलाई नोक्सान पुर्याउने होइन। अरूको कल्याण गर्न सक्ने क्षमता भएको, तर मान्छे आफ्नो पनि कल्याण गर्न सक्ने क्षमता भएको हो। यो विवाहपछि सबैको उद्देश्य सुख पाम्ला भनेर विवाह गरेको हुन्छ, तर सुख किन सबैले पाउँदैनन्? कुरा के हो त भन्दाखेरि यसमा पनि मनुष्यको दुईवटा विचारहरू हुन्छ, त्यो पनि मनुष्यको चेतना स्तर अनुसार। मान्छेको विचार आफूले मात्र सुख पाउने कि दुवैजनाले सुख पाउने भन्ने विचार मनुष्यको विचार धारणा फरक हुन्छ। एउटा मान्छेले अरूलाई दुःख दिएर सुख चाहन खोज्छ भने अर्को मान्छेले आफूले अरूलाई सुख दिएर आफू पनि सुख पाउने योजना खोज्छ। चेतना कमजोर भएको मनुष्यले आफूले मात्र सुख पाउन पाए हुन्थ्यो भन्छ। चेतना उच्च भएको मनुष्यले दुवैजनाले सुख पाउन पाए हुन्थ्यो भन्छ। आफूले सुख पाउनको लागि अरूलाई दुःख नदिने चाहना चेतना उच्च मनुष्यको हुन्छ। चेतना कमजोर भएको मनुष्यले आफूले मात्र सुख पाउन पाए हुन्थ्यो मनमा नै सोचेको हुन्छ, अरूको समस्या बुझ्दैन। आफूले सुख पाउँदा अरूलाई दुःखको सुखको मतलब नराखिकन आफूले घमण्ड गर्छ। यही विचारले नै मनुष्यलाई दुःखको तर्फ धकेल्छ। एउटाले आफ्नो घमण्ड गरिरहेपछि अर्कोले अन्याय सहिराख्ने पनि हुँदैन। विवाह गर्दा माया, राम्रो व्यवहार खोज्नु लोभ मानिँदैन, तर सम्पत्ति खोज्नु किन लोभ मानिन्छ? उत्तर, माया खोज्ने मान्छेले माया दिन पनि खोज्छ, आफूले पनि पाउन खोज्छ, तर सम्पत्ति खोज्ने मान्छेले आफूले सम्पत्ति मिसाउन खोज्दैन। जस्तो कुनै पनि मान्छेसित विवाह गर्नु पर्यो भने मान्छेको 20 रोपनी जग्गा छ भने अर्को मान्छेले आफ्नो 20 रोपनी जग्गा जोड्न खोजेको हुँदैन। सम्पत्ति खोज्ने मान्छेले दिन खोज्दैन, पाउन मात्रै खोज्छ। त्यसैले यसलाई लोभ भनिएको हो। सम्पत्ति आफ्नो पनि मिलाउन खोज्दछ भने त्यसलाई माया नै भनिन्छ, लोभ होइन। आफ्नो लागि मात्र सोच्ने भनेको लोभ हो। दुवैलाई फाइदा पुर्याउनु भनेको माया हो। माया खोज्ने मान्छेले माया दिन पनि खोज्छ, लिन पनि खोज्छ। सम्पत्ति खोज्ने मान्छेले सम्पत्ति चाहिँ आफूले पाउन मात्रै खोज्छ, दिन जान्दैन। यदि मनुष्यले सम्पत्ति खोजेर विवाह गर्यो भने कुनै पनि केटोले आफ्नो श्रीमती बिरामी हुँदा मलाई पनि बिरामी उपचार गर्दा घाटा हुन्छ भनेर उपचार गरिदिएन भने बिरामीको उपचार गर्नुभन्दा डिभोर्स गर्दा नै सस्तो पर्ने हिसाबले सोचिदियो भने मजा आउँदैन। त्यसैले सम्पत्ति हेर्न हुँदैन। सम्पत्ति हेर्नु भनेको एउटा बलेको दियोमा तेलमा पानी हाल्नु हो। पानी हालियो भने एक दिन पड्कन्छ, पिटिटिट्ट आवाज आउँछ। श्रीमान श्रीमतीमा विवाह गर्ने भनेको एउटाले नसक्दाखेरि अर्कोले पाल्ने भनेर विवाह गरेको हो। आफूले सक्दाखेरि, आफ्नो शरीर स्वस्थ हुँदाखेरि आफ्नो भाग्य आफै निर्माण गर्ने हो, अरूलाई दोष दिने होइन। बिरामी हुँदा हेला गर्यो भने मात्र खराब मान्छे हो। यस्तो बेलामा सेवा पाइएन भने आफू सन्चो हुँदा त्याग्नुपर्छ। श्रीमान श्रीमतीमा आफ्नो कर्मको पाप र पुण्य अनुसार मनुष्यले आफ्नो सुख र दुःख भोग्छ। जब श्रीमतीले पनि आफ्नो श्रीमानबाट यति सुख भोग्ने भनेर पुण्य भोग्ने भनेर समय लिएर आएको हुन्छ, श्रीमानले पनि श्रीमतीबाट यति सुख दुःख भोग्ने भनेर समय ल्याएको हुन्छ। जब उनीहरूको पुण्य अथवा पाप सकिन्छ त्यसपछि दुवैमा अहङ्कार सुरु हुन थाल्छ, एट्याचमेन्ट सकिन्छ, त्यसपछि फ्री will सुरु हुन्छ। त्यसपछि छुट्टिने कि सँगै बस्ने भन्ने कुरो मान्छेको आफ्नो फ्री will हुन्छ। डिभोर्स गर्ने कि सँगै बस्ने भन्ने कुरो मान्छेको आफ्नो स्वतन्त्र अधिकार रहेको हुन्छ। यदि मनुष्यमा अहङ्कार अधिक छ भने छुट्टिने सम्भावना हुन्छ। एकदम धनवान परिवारमा मनुष्य आफ्नो श्रीमान श्रीमतीबाट ज्यादा सम्पत्तिको भोग गर्दै गयो भने पुण्य पनि फटाफट खतम हुँदै जान्छ र चाँडै नै डिभोर्स हुने सम्भावना हुन्छ। पैसा धेरै हुने ठाउँमा अहङ्कार पनि धेरै हुन्छ। हाम्रो उद्देश्य भनेको अहङ्कारलाई घटाउने हो। आफ्नो अहङ्कारलाई घटाइयो भने मात्र आफूमा भएको गल्ती देख्न सकिन्छ र गल्ती गरिँदैन। जसरी घरमा लाइन जाँदाखेरि हामीले सोलर राखिन्छ ब्याकअपको लागि र लाइन गएको बेलामा हामीले सोलरको उपयोग गरिन्छ, त्यसरी नै श्रीमान श्रीमतीमा श्रीमान अथवा श्रीमती भनेको आफूले गर्न नसक्दाखेरि पाल्ने भनेर एउटा ब्याकअप हो। यदि लाइन नजाँदा पनि सोलरको उपयोग गरियो भने ब्याकअप नै सकिन्छ र जिन्दगीको लाइन जान्छ र जिन्दगी अन्धकार हुन्छ। आफूले सक्दा आफ्नो मेहनतमा विश्वास गर्नुपर्छ, आफूले नसक्दा अरूमा विश्वास गर्ने हो। श्रीमान श्रीमतीमा ठुलो पल्टिनु हुँदैन। ठुलो पल्टियो भने जति तपाईलाई केही न केही मिल्नेवाला थियो, डिभोर्स भएपछि त्यही पनि मिल्दैन। श्रीमान श्रीमतीबाट जे मिलेको छ त्यसलाई स्वीकार्ने काम गर्नुहोस्। नमिलेको कुरा आफ्नो भाग्यमा रहेनछ भनेर सम्झनुहोस्, झगडा नगर्नुहोस्। हामीले आफ्नो श्रीमान श्रीमतीलाई के गर्नुपर्छ त भन्दाखेरि आफूले जति सकिन्छ सुख दिने काम गर्नुहोस्। कसरी हुन्छ सुख दिने काम मात्रै गर्दै जानुहोस्, फलको आशा नगर्नुहोस्, नसकेको काम नगर्नुहोस्। जति तपाईँ दिँदै जानुहुन्छ उति नै तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीलाई ऋणी बनाउँदै जानुहुन्छ। तपाईँले जति ऋणी बनाउँदै जानुभयो तपाईँले भविष्यमा आउने पुण्य तपाईँमा बढ्दै गएको हुन्छ। त्यही पुण्य नै भविष्यको लागि सुख बन्ने हो। तपाईँले आफ्नो श्रीमान र श्रीमतीलाई व्यवहारलाई बदल्ने काम नगर्नुहोस्। जे छ ठिकै छ भनेर चित्त बुझाउने हो, तर अन्याय सहने होइन। विवाह गर्नुको मुख्य उद्देश्य भनेको दिनको लागि हो, पाउनको लागि होइन। पाउने कुरालाई भाग्यमा छोडिदिने, दिने कुरालाई आफ्नो कर्तव्य ठानेर गर्नुहोस्। सम्बन्ध कसरी टिकाउने हो? उत्तर, आफू स्वस्थ हुँदा म पाल्दछु, आशा गर्दिन, म बिरामी भए भने मलाई पाल्नुपर्छ भन्ने धारणाले विवाह गर्नुभयो भने तपाईँले सम्बन्ध टिकाउनुहुन्छ। विवाह गर्ने भनेको सुख भोग्नलाई होइन, सुख भोग्नलाई विवाह गरियो भने सुखको पुण्य तपाईँमा एक दिन खतम भएपछि फेरि तपाईँको दुःख सुरु हुन थाल्छ। लगातार पुण्य भोगिरहन मिल्दैन, जति छ त्यति हो। बाउआमाले जस्तो एकोहोरो छोराछोरीलाई पाले जस्तो श्रीमान श्रीमतीले पाल्दैन। एकोहोरो पाल्ने भनेको बिरामी हुँदा हो।